Bounds.
नायिका द्वय वर्षा शिवाकोटी र वर्षा राउतको एकै दिन हुने भयो महाभिडन्त। कसले मार्ला बाजी? पल शाह, नाजिर हुसेन, वर्षा शिवाकोटी भर्सेस दयाहाङ राई, विपिन कार्की, वर्षा राउत। नमस्कार आदरणीय दर्शक महानुभावहरू, हिट न्युज नेपालमा धेरै धेरै स्वागत छ। दर्शकहरू, दुई नायिका वर्षा राउत र वर्षा शिवाकोटीको प्रमुख भूमिका रहेको फिल्म जात्रै जात्रा र वीर विक्रम 2 एकै दिन अर्थात् ज्येष्ठ 3 गतेदेखि रिलिज हुने भएको छ। बहुप्रतीक्षित भनिएका र राम्रो ब्यानरका यी दुई फिल्म आपसमा जुत्दैछन् ज्येष्ठ 3 गते। प्रदीप भट्टराई निर्देशित जात्रै जात्रा यसअघिको हिट फिल्म जात्राको सिक्वेल हो भने वीर विक्रम 2 यसअघिको हिट फिल्म वीर विक्रमको सिरिज हो। दुवै फिल्मले दुई दुईवटा गीत रिलिज गरिसकेका छन् भने ट्रेलर रिलिज गरेका छैनन्। जात्रै जात्राले चाहिँ टिजर रिलिज गरिसकेको छ। जात्रै जात्राको माया पिरिम र जीवन जात्रा हो रिलिज भइसकेको छ भने माया पिरिम बोलको गीत दर्शकले अत्याधिक धेरै मन पराइसकेका छन् र हिट भइसकेको छ। त्यस्तै वीर विक्रम 2 मा समावेश पिरतीको मिठो तिर्सना बोलको रिमेक गीत र बाचा कसम बोलको गीत रिलिज भइसकेको छ। यी दुवै गीत सङ्गीतलाई दर्शकले अत्याधिक मन पराइसकेका छन्, रुचाइसकेका छन्। त्यस्तै जात्रै जात्राको टिजर पनि दर्शकले मन पराएका छन्। जात्रै जात्राको कुरा गर्नुपर्दा रविन्द्र सिंह बानियाले निर्माण गरेको फिल्म हो, जसमा विपिन कार्की, दयाहाङ राई, रविन्द्र सिंह बानिया, रविन्द्र झा, वर्षा राउत लगायतका स्टार कास्टको प्रमुख भूमिका रहेको छ। वीर विक्रम 2 मिलन चाम्स निर्देशित फिल्म हो, जसमा पल शाह, नाजिर हुसेन, वर्षा शिवाकोटी र बुद्धि तामाङ लगायतका स्टार कास्टको प्रमुख भूमिका रहेको छ। आदरणीय दर्शकवृन्द, दुई राम्रा ब्यानरका दुई आशा गरिएका फिल्म एउटै मितिमा रिलिज गराएर फाइदा कसैलाई पनि छैन। विगतमा धेरै फिल्महरू आपसमा जुत्दा धेरै नै असर परेको इतिहास हुँदाहुँदै निर्माता तथा वितरकले यो कुरालाई नजरअन्दाज गरिरहेको देखिन्छ, जुन नेपाली फिल्म इन्डस्ट्रीका लागि निकै नै दुर्भाग्यपूर्ण छ। नायिका वर्षा राउतको यो गोपी पछाडिको रिलिज हो भने उनको बिहे सम्पन्न भइसकेपछि आएको फिल्म हो, जसबाट नायिका वर्षा राउत निकै नै आशावादी रहेकी छिन् भने अभिनेता विपिन कार्कीको पनि यो गोपी पछाडिको रिलिज हो। उनी झन् यस फिल्मबाट आशा नहुने कुरै भएन। दयाहाङ राईको यो साइली पछिको फिल्म हो। साइलीले खासै बक्स अफिसमा कमाल गर्न सकेको थिएन। यसबाट उनी निकै नै आशावादी रहेका छन्। उता वर्षा शिवाकोटीको पशुपति प्रसाद र नाइ नभन्नु ल 2 पछि प्राय सबै फिल्महरू असफल भएको कारणले पनि यो फिल्मले आफ्नो साख जोगाउनेमा उनी आश्वस्त र आशावादी रहेकी छिन्। पल शाहको 17 गते पश्चात रिलिज हुन लागेको फिल्म हो वीर विक्रम 2। त्यसैले पनि वर्षाको लागि विशेष रहेको छ यो फिल्म। करिब 1.5 वर्षपछिको अन्तरालपछि आएको यो फिल्मबाट उनी निकै नै आशावादी रहेका छन् र नाजिर हुसेनका फिल्महरू पनि खासै सफल हुन नसकिरहेको अवस्थामा यो फिल्मबाट उनी निकै नै आशावादी देखिएका छन्। समग्रमा दुवै फिल्मबाट सबै कलाकारहरूको भाग्य भविष्य यी दुई फिल्मले निर्धारण गर्ने हुनाले यी दुवै फिल्मलाई निहालेर हेरिएको छ, अर्थपूर्ण ढङ्गले हेरिएको छ। यद्यपि यी दुई फिल्म आपसमा जुत्दैछन्, एकै दिन रिलिज हुँदैछ। यी आदरणीय दर्शकवृन्द, यहाँलाई जानकारी गराउँ, यी दुई फिल्महरू आपसमा जुत्दा प्रतिष्ठाको लडाईँ बन्न पुगेको देखिन्छ, किनकि जात्रै जात्रालाई यसभन्दा अघिको आफ्नो सिक्वेल जात्राको इज्जत राख्नु छ भने वीर विक्रम 2लाई पनि आफ्नो अघिल्लो सिरिज वीर विक्रमको इज्जत राख्नु छ। त्यसैले यी दुवै फिल्महरूको प्रतिष्ठाको लडाईँ ज्येष्ठ 3 गते देखिनेछ। जेठ 3 गते पछि नै थाहा हुनेछ आदरणीय दर्शकवृन्द, कसको क्रेज कति, कसको स्टारडम कति अनि कसले मार्ला बाजी। विशेष गरी दुई एउटै नाम गरेका नायिकाहरू वर्षा राउत र वर्षा शिवाकोटी मध्ये कसले मार्ला त बाजी?
यो भने प्रतीक्षाको विषय बन्न पुगेको छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँ वर्षा राउत र वर्षा शिवाकोटी मध्ये कसको फ्यान हुनुहुन्छ अनि जात्रै जात्रा र वीर विक्रम 2 मध्ये कुन चाहिँ फिल्म हेर्न बढी एक्साइटेड हुनुहुन्छ र नायक पल शाह, दयाहाङ राई र विपिन कार्की मध्ये कसको फ्यान हुनुहुन्छ, यी दुवै फिल्मलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र हिट न्युज नेपालका भिडियोहरू यहाँलाई मन परिरहेको छ भने कृपया लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।